साथीहरू, सिर्जनाको पेटमा बसन्तको बच्चा भने हुर्किरहेको थियो, यो कुरा त तपाईहरुलाई पनि राम्रोसँगले थाहा छ। र सिर्जना भने त्यही बच्चाकै आडमा भने बाँचिरहेकी थिइन् र यति बेला सिर्जनाको पेटमा भएको बच्चा पनि खेर गयो भन्ने कुरा भने आएको छ। अब के सिर्जना जीवित रहलिन् त? के साँच्ची नै सिर्जनाको पेटमा भएको बच्चा खेर गएकै हो त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि सिर्जनाको पेटमा भएको बच्चा खेर जानु हुँदैन, सकुशल हुनुपर्छ, यो एउटा कल्पना मात्रै हो भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला सुषमाले भने आफ्नो श्रीमानलाई फेरि पनि घर लिएर भने आएकी छिन्। हो साथीहरू, बाटोमा लडिरहेको अवस्थामा गाउँलेहरूले भेटे पछाडि उनलाई अस्पताल भने लगेका रहेछन् र अस्पतालबाट भने सुषमा र विवेक गएर भने घरमै लिएर भने आएका हुन्। र अब सुषमाले भने आफ्नो श्रीमानलाई एउटा मौका भने सुध्रिनको लागि दिएकी छिन् र अब फेरि तिमी सुध्रिएर मसँगै बस्न भने सक्छौ, तर पहिलाकै जसरी हरकत देखायो भने भोलि नै लगेर पुलिस चौकीमा बुझाइदिन्छु भनेर सुषमाले भने आफ्नो श्रीमानलाई भने धम्की दिएकी छिन्। के अब सुषमाको श्रीमान सुध्रिएलान् त? मलाई त पक्कै पनि त्यस्तो भने लाग्दैनन्। र सुषमाले आफ्नो श्रीमानलाई घरमा लिएर आउनु पनि पक्कै पनि हुन्थेन। र अब जति सक्दो चाँडो सुषमाले आफ्नो श्रीमानको परिवारको बारेमा खोजी गर्नुपर्ने हुन्छ र आफ्नो श्रीमान भने परिवारलाई नै जिम्मा भने लगाउनु पर्ने हुन्छ, नत्र भोलि गएर फेरि पनि सुषमालाई अप्ठ्यारो पार्ने काम भने पक्कै पनि सुषमाको श्रीमानले भने गरिदिनेवाला छन्। साथीहरू, सुषमाले आफ्नो श्रीमानलाई घरमा ल्याएर भने एकदमै ठुलो गल्ती गरिन् भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सुषमा लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यता सिर्जनाको पेटमा भएको बच्चा पनि खेर गयो भन्ने कुरा भने यति बेला आएको छ। सिर्जना अहिलेसम्म आफ्नो पेटमा भएको बच्चाकै आशमा भने बाँचिरहेकी थिइन्, तर अब सिर्जनाको पेटमा पनि बच्चा छैन भन्ने कुरा भने आएको छ। र सिर्जनाको पेटमा बच्चा छैन भने पछाडि सिर्जनाले मर्न पनि कोसिस गरेकी थिइन्, तर यति बेला भने आफ्नो बाउले पनि सिर्जनालाई बचाइरहेका छन्। त्यसैले सिर्जनाको भने अब एकदमै राम्रोसँगले ख्याल राख्नुपर्ने हुन्छ बाउले, नत्र भने सिर्जनाले जति बेला जे कदम उठाउन पनि सक्छन्। आफ्नो पेटमा भएको बच्चा खेर गएको र आफ्नो श्रीमानले पनि व्यवस्था गरे पछाडि अब सिर्जना भने पक्कै पनि आत्महत्या गर्ने कोसिस भने पटक पटक पक्कै पनि गर्नेवाला छिन्। त्यसैले अब एकदमै धेरै सतर्क बनेर बस्नुपर्ने हुन्छ सिर्जनाको बाउ। सिर्जनाले जति बेला जे कदम पनि उठाउन भने सक्नेवाला छिन् र सिर्जनाको बच्चा भने पक्कै पनि खेर गएकै हुनुपर्छ, किनकि उनी आफ्नो पूर्व श्रीमान बसन्तले भने मलाई वास्ता गरेन भनेर धेरै नै मानसिक तनाव भने लिइरहेका थिइन्। त्यसै कारणले गर्दाखेरि उनको बच्चा भने पक्कै पनि खेर गएको हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ, सिर्जनाको बच्चा साँच्ची नै खेर गएको या होइन? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् त। र सिर्जनाको बच्चा खेर गएको हुनु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।